पछिल्लोचोटि दुईटा ठिकै साइजको माछा मेरो बल्छीमा परेको भएर म चाहिँ एक्साइटेड थिएँ। हामी माछा मार्न गयौँ अनि त्यसपछि हामी सुरुमा क्र्याब निकाल्यौँ। यो चाहिँ फिमेल क्र्याब परेछ। फिमेल क्र्याब चाहिँ खासै खाइँदैन भन्ने हिसाबले उनीहरूले पछि पानीमा छोडिदिए। आज पनि हामीले चारोको रूपमा प्राउन हालेका थियौँ। फ्रोजन प्राउन थियो, एकछिन राखेपछि जस डिफ्रोज भयो, उन्न ठिकै हुँदो रहेछ, तर अड्किन चाहिँ अलि मजाले नअड्किँदो रहेछ। अनि जस यो फ्याँक्ने कुरा चाहिँ अलिकति ट्रिकी, जस टाढा फ्याँक्न अलि आइडिया चाहिँदो रहेछ। त्यसपछि हामी आज चाहिँ खासै माछा परेन भन्दा पनि हुन्छ, माछा परेन। अब अलिकति विन्डी अनि पानी एकदम हल्लिएको भएर होला माछा अलि स्टेबल ठाउँमा गएका रहेछन् क्या, माछा आज परेन। तर एउटा माछा जस्तै देखिने, अब त्यो ठ्याक्कै नाम चाहिँ अहिले तपाईँहरूले भन्नुहोला, लेख्नुहोला कमेन्टमा, त्यो पर्यो। यो पनि एज अ माछाको रूपमा खान्छन्, अब कतिपयले खान्छन् कतिपयले खान्नन्, तर हामीले चाहिँ खाइँदैन भन्ने कुरा गरे हाम्रो क्लाइन्टले। यसको पुच्छर चाहिँ खत्रै सार्प हुँदो रहेछ, यसबाट चाहिँ बच्नु पर्दो रहेछ। यो पर्यो। त्यसपछि त्यही हो, पानीको वेभ अलिक बढी भएको भएर, पानी एकदम मुभ भइराखेको भएर होला माछा अब कता अलि पानी नहल्लेको ठाउँमा लुकेका रहेछन्। चिसो चिसो थियो, यस रमाइलो भयो। यस।